चाहिँ मोमो बनाउँदैछु। यो चाहिँ गोबी हो, यसरी कटिङ हुँदैछ, देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यो प्याजहरूलाई यसरी काटेर यसमा राख्नुपर्छ, त्यसपछि मसिनो गरेर घुमाउनुपर्छ। यहाँ चाहिँ मोमो बनाउनको लागि किमा रेडी भएको छ। यो के अरे भेजको लागि हो। प्याज अनि यो गोबी, बन्दाकोपी अनि अरू कुरा भित्र छ, लसुन सबै कटिङ भइसक्यो, अदुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी बनाउने। यहाँ चाहिँ मैदा, यहाँ चाहिँ मोमो बनाउनको लागि मैदा रेडी हुँदैछ। मोमो बन्दैछ। अब मोमो पकाउनलाई रेडी भइसक्यो। अब यहाँ चाहिँ मोमो पाक्दैछ। यहाँ चाहिँ मोमो पाकिसक्यो। अब साथीहरू, यो चाहिँ मोमोको चटनीको लागि हो। यो टमाटर, यो धनियाँ, हरियो खुर्सानी, प्याज, लसुन, त्यसपछि सानो सानो टुक्रामा छ यो अदुवा। साथीहरू, यो चाहिँ चटनीको लागि भाङ्गो हो, भाङ्गो पिसेर के अरे। यहाँ चाहिँ मोमोको लागि चटनी रेडी हुँदैछ। मैले यसमा धनियाँ पनि मिक्स गरेँ।